प्रश्न भयो भन्नु होला है त। म सबै गुल्मी जिल्लाभरि घुम्दै गर्दाखेरि के बुझेँ भन्दाखेरि अब हामीले 5 वर्षमा गर्नुपर्ने 5वटा चिज रहेछन्। 5 वर्षमा 5वटा चिजमा प्राथमिकताको आधारमा है पहिले सुरु गर्ने के भन्दै गर्दाखेरि बाँदर बँदेलको समस्या पहिले नै सकेको छिटो।
समस्या हजुर।
त्यसपछि गर्नुपर्ने चिज के रहेछ भन्दाखेरि स्वास्थ्य। स्वास्थ्यमा कुन दिन को कुन सडकमा पर्छ थाहा छैन, टुङ्गो छैन होइन, एकदम महँगो भयो स्वास्थ्य, इन्सुरेन्सले काम गरेन, स्वास्थ्यलाई बलियो बनाउने।
हजुर।
शिक्षा तेस्रो नम्बरमा शिक्षा के हो भन्दै गर्दाखेरि पढाउनु लेखाउनलाई अलिअलि कमायो भने दुर्दै बुटोल जानुपर्ने, किन भन्दाखेरि पढाउनु लेखाउनु भने साना बच्चा बोकेर यो शिक्षा सकेर यहीँभित्रै यहीँ वरिपरि नै शिक्षा गतिलो हुनु पर्यो होइन, बुटोल भन्दा पनि राम्रो गराउनु पर्यो अझै सकिन्छ भने होइन।
अँ।
चौथोमा चाहिँ के छ भन्दै गर्दाखेरि चाहिँ तपाईँले हेर्नु भने शिक्षा स्वास्थ्य भयो, रोजगारी 25-30 हजार 35 हजारलाई मलेसिया दुबई कतार सकेसम्म जानु नपरोस्, गए पनि रहरले जाउन्, बाध्यताले घरमा जम्मै छोराछोरी श्रीमती रुवाएर बालबच्चा छोडेर जान चाहिँ नपरोस् होइन, बुढा बाबाआमालाई छोडेर जानु नपरोस्। रहरले त होइन नि त, बाध्यताले जानुपर्ने छ नि त। अहिले कम्तीमा पनि रहरले जानेलाई रोक्न सकिएन, बाध्यताले जानेलाई चाहिँ यहीँ कतै अवसर होस् होइन। पाँचौँमा चाहिँ पूर्वाधार, सडक, खानेपानी जम्मै सिँचाइ छन् नि, यिनी कुराहरू चाहिँ पूर्वाधारमा परे। त्यो भएर 5 वर्षमा गर्नुपर्ने 5वटा चिज यिनी भए, बुझ्नुभयो नि होइन।
हजुर।